यहाँ चाहिँ चिया खाने बेला बसेँ। यहाँ स्ट्रबेरी नि यस्तो भइरहेछ, अरू फुल। फाइनली उतो बुतो काटेर आएँ। अहिले काटेर आएको, अहिले शरीर कामिरहेको छ मजाले। फाइनली म चाहिँ अहिले डेरी हिँडिरहेको छु यो क्यान लिएर। यस्तो छ माहौल अहिले। बिहान बिहान टोपी नलाइदिएको, एकदम चिसो भइरहेछ। चाया परेर खत्तम भएको थियो, अनि त्यही भएर चाहिँ मैले टोपी नलाएको। यस्तो छ। दाइ यहाँ सामान ल्याउनु छ, कति बेला आउने देख्नु ल्याउनु छ। 5-10 मिनट बस्छु आउँछु। त्यति जेलसँग आयो भने आइहाल्यो, आएन भने फर्किन्छु। दाजु बेला के बसिरहने है। फाइनली म चाहिँ घर फर्किरहेको छु अहिले। आज चाहिँ जाने बित्तिकै दाह्री खुलेर त अनि त्यसै झ्यामझुम देखिनु नि हात जोख्न लाएर अनि हिँडिरहेको छु अहिले। फाइनली यहाँ चाहिँ चिया खाने बेला भइरहेको छ कि। बेलुका भिडियो एडिट गर्छु भने भिडियो एडिट गर्दा गर्दा बुस परेछ। मोबाइल त यस्तै अहिले चिया खान्छु अनि त्यसपछि गर्नु पर्ला। गुड मर्निङ अनि एभ्रिवान, मेरो युट्युब च्यानलमा हार्दिक स्वागत छ। आज दिन पनि सुरुवात भइसकेको छ। यो चाहिँ दुईचोटि भयो, बिहान पनि भन्ने होला, अहिले पनि भन्ने होला। मजाले घाम लाग्छ, घाम तापेर बस्छु। अब आज खाना पकाउने पालो परिरहेछ, पालो परिरहेछ होइन, मम्मी बाबा तल जानुभयो, बहिनी जबमा गइसक्यो, त्यही भएर। क्या राम्रो सनराइज भइरहेछ, माहौल पनि राम्रो छ कि। यस्तो छ माहौल। बाख्रा दिइसक्यो, यहाँ साग सुकाउनु बाँकी छ, अनि त्यसपछि दाल बसालिरहेछ, दाल पाकिसक्यो। अब भात पकाउने र अनि त्यसपछि थेबे थिच्ने हो। सुकाउँछ भने अलिक चिसो चिसो र चाहिँ यो सुक्छ, अनि त्यसपछि बल्ल हाल्नु पर्ला। हुन्छ त, ए चिसो लाग्छ। 9 बजीतिर आउँदाखेरि ठिकै होला। यहाँ चाहिँ चिया खाने बेला बसेँ, घाम तापेर चिया खाने बेला। यहाँ चाहिँ भिडियो अपलोड हुन लाग्छ कि 22 मिनट 21% भइरहेछ कि। भिडियो चाहिँ अपलोड भइरहेछ, नेट चाहिँ चलिरहेछ, तर नेट चले चन्दा चले अनुसार चाहिँ भ्यू चाहिँ चन्दा चलेको छैन क्या, झन् तल तल गइरहेछ। यो भिडियो यहाँ चाहिँ हेर्दैन नि, लाइक सब्सक्राइब सेयर गरिदिनुहोस्, कमेन्ट पनि गरिदिनुहोस् त दुई तिनवटा, त्यसपछि युट्युबले बुस्ट हालिदिन्छ कि। त्यही भएर यहाँ बिहान बिहान अपलोड गर्छु, बेलुका 6 बजे भिडियो आउँछ। त्यसपछि अब भिडियो हाल्ने टाइम पनि सार्नुपर्ने रहेछ, 12-1 बजीतिर सार्छु कि बिहान 9 बजे 10 बजीतिर हाल्ने सार्छु। अब 2-4 दिन टाइम लिन्छु अनि त्यसपछि सार्नु पर्ला जस्तो भइरहेको छ। हेर्दा त 24% भइसक्यो, 21 मिनट नै छ। अब ट्याक्क थम्बनेल बनाउँछ अनि अपलोड गरिदिइहाल्छु। जुन टाइममा अपलोड भइसकिन्छ त्यही टाइममा पोस्ट गरिदिन्छ आज, त्यही भन्ने लागिरहेको छ अहिलेसम्म। भिडियो चाहिँ सेड्युलमा हालेर छोडिरहेको छ अहिले। अब चाहिँ दाल पकाएर छोडेको थिएँ, भात बसालेको थिएँ, अब मुला ल्याएर मुला थिच्न बाँकी छ। भात पनि पाकिसक्नु लाग्छ, देखिन आएको त्यता त यता त देखिरहेको छु, अब कुकमै छ। अब बारीमा जान्छु अनि ठ्याक्क मुला सुला ल्याउँछु अनि थिच्चा पारेर राख्छु अनि 10 बजीतिर बनाउनु पर्ला। त्योभन्दा पहिला चाहिँ नुहाउँ कि जस्तो लागेको छ, पहिला मुला ल्याउँछु, थिच्छु अनि त्यसपछि नुहाउँछु। शरीर पनि अलिक कस्तो कस्तो भइरहेको छ, 2 दिन अस्ति नुहाएको यो नुहाइनँ, आज फेरि नुहाउनु पर्ने जस्तो भइरहेको छ कि। बारीमा आएछ पकाउनु कुरो त धेरै नै छ नि, यहाँ बर्काउली छ, त्यता काउली छ, यता मुला छ, साग छ होइन। आज चाहिँ सबभन्दा झ्याउ लाग्यो, पकाउनु झ्याउ लाग्यो कि मलाई आज। काउली पनि छ, यो ठुल्ठुलो भइरहेछ, पकाउनु झ्याउ लागेको छ। अब त्यही भएर तिनवटा मुला लान्छु, थिच्छु अनि जान्छु। एकदम झ्याउ लाग्छ आज। भाँच्चियो नि त एउटा यो, अर्को कहाँ ठुलो देखेको थिएँ मैले, दुइटा लगाए त्यत्रै भयो भने दुइटा लगाए पुग्छ। ए यो चाहिँ लामै आयो। यहाँ स्ट्रबेरी नि यस्तो भइरहेछ, अरू फुल खेलिरहेछ कि। यहाँ चाहिँ मुला लिएर हिँडिरहेँ। यहाँ चाहिँ खाना खाने बेला भएछ, टिभी हेर्दै खाना खाँदै अझै गरिरहेको छु अहिले म। म चाहिँ अहिले खाना खाएर आएर घाँस काट्ने हिँडिरहेको छु। यस्तो छ माहौल, ऊ त्यो अर्को बुता काट्ने, यस्तो बुताको अचारको काँसी छ, केही नहोला नि। अब सिधै जान्छु, त्यो माथिको हाँगोमा गएर काट्ने क्या, त्यसो थाहा हुन्छ। फाइनली उतो बुतो काटेर आएँ।
अहिले काटेर आएको, अहिले शरीर झामिरहेको छ मजाले। शरीर टुक्रै टुक्रा भएछ कि काठको यस्तो भइरहेछ। जस्तै काट्नुभन्दा बरु काटिसकेर तल भएपछि डर लाग्यो जस्तो भइरहेको छ क्या। अब चाहिँ नुहाउने प्लान गरिरहेको छु। नुहाएर अनि क्लास छ, क्लासमा आज इक्जाम हो, इक्जाम दिन जाने। पहिला नुहाउँछु ओर्छु अनि त्यसपछि एकछिन घाम तापेर निस्किहाल्नु पर्ला। फाइनली जाँदै आएर घर आइपुगेछु अहिले ट्याक्कै 2 बजेर 31 मिनट गइरहेको छ अहिले। यहाँ चाहिँ चिया बनाउनु सुरुवात भइरहेको छ कि। आउने बित्तिकै टाउको धोइरहेको थिएँ अनि चिया बनाउनु सुरुवात गरिरहेको छु कि। अब चिया खान्छ नि, चिया खाएपछि अनि घाँस समेट्न जानु छु, बिहान झारेको समेट्न जानु छु। त्यही घाँस झारेँ, अब त्यही घाँस लिनु हिँडिरहेको छु। यत्रो बुत्ता दरै दरै झारेँ, अहिले चाहिँ हिँडिरहेको छु। यो सम्हालेर राख्नु पर्छ, यो अब पात सात समेटेर अनि जान्छ, भर्याङ लान्छ। म त भर्याङ लानु छु, त्यो अलिकति थुतो बनाइदिएँ, थुतो। अब लान्छ अनि त्यसपछि पाती बनाउनु पर्ला। यहाँ चाहिँ घिउ तताउने बेला हो चाहिँ मजाले। एक कराई घिउ छ, एक कराई घिउमा यति भन्दा भन्दा यो पाक्दा आउँदा थोरै हुन्छ कि। यो आजको खाजा, खाजा भने के भन्छ नि, घरको चुरा अनि खुँदो। क्या कागाएर बसेको तँलाई। तराएर भ्याइयो, औँली खाइदिनु अनि त्यसपछि दुध तताउने बेला बस्यो कि। बाहिर माहौल यस्तो छ, घाम त्यहीँसँग छ जस्तो देखेछ। तर 5 बज्न 9 मिनट बाँकी रहेको छ क्या, त्यस्तो छ त पारा अहिलेको। अब बिस्तारै बिस्तारै ज्याकेट लाउने बेला हुन लागिसक्यो। दिउँसो त गर्मी छ, बेलुका चाहिँ एकदम जाडो छ। ज्याकेट लाउने त टोपी नलाउने, टोपी लाएर हो कि लागि के गरेर होला, सल्लाहको चाया परिरहेको छ क्या कपालमा। दिनको दिनदिन एकचोटि नुहाउन नि भोलि बिहान उठ्दा त चाया जस्ताको त्यस्तै हुन्छ क्या। टोपी लगायो, त्यही भएर टोपी लाउनु क्यान्सल गरिरहेको छु। गर्मी सुरु भइरहेको छ, त्यति खासै मतलब छैन अब टोपीको। यहाँ चाहिँ खाना खाने बेला भएपछि यहाँ टिभी हेर्दै यहाँ खाना खाँदै। फाइनली गाइस, म चाहिँ आधा बाटोमा आइपुगेको छु अहिले। भजन सुन्ने भनेर हिँडिरहेको छु, स्वस्थानी सुन्ने, भजन सुन्ने। र अब के कस्तो हुन्छ कन्डिसन भइगएपछि थाहा हुनेछ। जुन चाहिँ एकदम राम्रो देखिरहेको छ क्या, देखिसक्यो यहाँनिर, जुन चाहिँ एकदम पर्फेक्ट देखिरहेको छ। यहाँ त सिधै भजन गर्ने त्यहीँ ठ्याक्कै पुग्नेछ। अब फाइनली म चाहिँ आइपुग्नु लाग्यो। अब 2-4 मिनट रह्यो, त्यसपछि ट्याक्कै म गएर जे सुरुवात छ त्यहीबाट सुरुवात गर्नेछु भिडियो बनाउनु।
आज यो सबै अवस्था प्रजातन्त्रको जननी नेपालमा नेपाली
एउटा कुरा म भनिहाल्छु। काङ्ग्रेसले यति गर्यो, प्रजातन्त्र ल्यायो, सबै ल्यायो।
आज हाम्रो महलमा।
फाइनली म चाहिँ अहिले निस्किरहेको छु। भजन गाउँदैछन्, लगभग 9 बजेर 30 मिनट गइरहेको छ। म चाहिँ निस्किरहेँ। धेरै बेर बस्नु त कहाँ सक्छु त, अनि निन्द्राले डिस्टर्ब गर्छ नि त। अब भोलि लास्ट दिन, आज लास्ट दिन त आजै हो, भोलि साङ्गे हो नि त। त्यही भएर चाहिँ भोलि अलिक 10-11 बजीसम्म बस्नु पर्ला। आज चाहिँ बिदा हुन्छु, भोलि भेटौँला। यो भिडियो यहाँसम्म हेरिदिनु भने लाइक, सब्सक्राइब, सेयर गर्नु नबिर्सिनुहोस्। त्यहाँ चाहिँ अझै भजन गाउँदैछन्, म चाहिँ यहाँ त निस्किएँ।